90 Days Bible Listening Program presented by Faith Comes by Hearing in partnership with Everest Global Prayer Network. Everest Global Prayer Network को साझेदारीमा Faith Comes by Hearing प्रस्तुत गर्दछ 90 दिने बाइबल सुनाई कार्यक्रम। जय मसीह। 90 दिने बाइबल सुनाई कार्यक्रममा तपाईलाई स्वागत छ। म पास्टर नवल शिवाकोटी। आज हामी 90 दिने बाइबल सुनाई कार्यक्रमको 28औं दिनमा छौं। आउनुहोस्, आज हामी नयाँ नियमको पुस्तक लुका 17 अध्यायको 1 पददेखि 19 अध्यायको 48 पदसम्म सुन्नेछौँ।
लुका अध्याय 17।
येशूले आफ्ना चेलाहरूलाई भन्नुभयो।
पाप गर्न लाउने परीक्षाहरू निश्चय आउँछन्, तर धिक्कार त्यस मानिसलाई जसद्वारा ती आउँछन्। जुन मानिसले यी सानाहरूमध्ये एउटालाई पाप गर्न लाउँछ, त्यसको गलामा जाँतोको एउटा पाटा झुन्ड्याएर त्यसलाई समुद्रमा फालिदिनु त्यसको निम्ति बेस हुनेछ। आफ्नो विषयमा होसियार बस। तिम्रो भाइले अपराध गर्यो भने त्यसलाई हप्काऊ र त्यसले पछुतो गर्यो भने तिमीले त्यसलाई क्षमा गर। यदि तिम्रो भाइले दिनमा 7 पल्ट तिम्रो विरुद्धमा अपराध गर्यो र सातै पल्ट तिमी कहाँ फर्की आएर म पछुतो गर्छु भन्यो भने तिमीले त्यसलाई क्षमा गर्नु।
प्रेरितहरूले प्रभुलाई भने।
हामीहरूको विश्वास बढाइदिनुहोस्।
प्रभुले भन्नुभयो।
तिमीहरूमा रायोको दाना जति पनि विश्वास भएदेखि तिमीहरूले यस किम्बुको रुखलाई त उखेलिएर समुद्रमा रोपिन जा भन्यो भने त्यसले मान्नेछ। तिमीहरूमध्ये कसैको नोकर खेत जोतेर कि भेडा चराएर खेतबाट आयो भने उसले त्यस नोकरलाई तुरुन्त आएर खाना बस भन्छ र के उसले त्यसलाई बरु यसो भन्ने छैन, मेरो निम्ति खाना तयार गर र पटुका कस र मैले खाइ पिइ नसकेसम्म मेरो सेवा टहल गर, त्यसपछि तैँले खानपान गर। आफूले अराए बमोजिमको काम गरेकोमा के उसले त्यस नोकरलाई धन्यवाद दिन्छ र? त्यसरी नै तिमीहरूलाई अराएका सबै काम पूरा गरेपछि तिमीहरूले पनि यसो भन, हामी नालायक दास हौं, हामीले त हाम्रो कर्तव्य मात्र पालन गरेका छौं।
येशू यरूशलेमतिर जाँदै हुनुहुन्थ्यो। यस यात्रामा उहाँ सामरिया र गालिलको सिमाना भएर जानुभयो। उहाँ एउटा गाउँमा पस्नुहुँदा 10 जना कुष्ठरोगीसँग उहाँको भेट भयो। टाढै उभिएर तिनीहरूले छर्को स्वरले भने।
हे येशू गुरुज्यू, हामीमाथि कृपा गर्नुहोस्।
उहाँले तिनीहरूलाई देखेर भन्नुभयो।
जाओ, गएर पुजारी कहाँ आफैलाई देखाओ।
तिनीहरू जाँदा जाँदै निको भइहाले। तिनीहरूमध्ये एकजनाले आफू निको भएको देख्यो र उच्च स्वरले परमेश्वरको महिमा गर्दै त्यो फर्क्यो र येशूलाई धन्यवाद दिएर त्यो येशूका पाउमा घोप्टो पर्यो। त्यो एक सामरी थियो। येशूले भन्नुभयो।
के निको भएका 10 जना होइनन् र अरू 9 जना कहाँ छन्? के यो विदेशी बाहेक फर्किआएर परमेश्वरको प्रशंसा गर्ने अरू कोही भएन?
अनि उहाँले त्यसलाई भन्नुभयो।
उठ र आफ्नो बाटो लाग, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ।
परमेश्वरको राज्य कहिले आउँछ भन्ने फरिसीहरूको प्रश्नको जवाफमा उहाँले तिनीहरूलाई भन्नुभयो।
परमेश्वरको राज्य देखिने गरी आउँदैन, न त मानिसहरूले भनेछन् हेर यहाँ छ अथवा त्यहाँ छ, किनभने हेर परमेश्वरको राज्य तिमीहरूकै बीचमा छ।
उहाँले चेलाहरूलाई भन्नुभयो।
ती दिन आउनेछन् जब तिमीहरू मानिसको पुत्रको कुनै एक दिन हेर्ने इच्छा गर्नेछौ, तर तिमीहरूले देख्ने छैनौ। मानिसहरूले तिमीहरूलाई भनेछन् हेर ऊ त्यहाँ छ अथवा हेर ऊ यहाँ छ, तर नजाओ र तिनीहरूका पछि नलाग, किनकि जसरी बिजुली चम्कँदा आकाशको एक छेउदेखि अर्को छेउसम्म उज्यालो पार्छ, मानिसको पुत्र पनि आफ्नो दिनमा त्यस्तै हुनेछ। तर पहिले उसले धेरै कष्ट सहनुपर्छ र यस पुस्ताबाट बहिष्कृत हुनुपर्छ। नुहाको दिनमा जस्तो भएको थियो, मानिसको पुत्रको दिनमा पनि त्यस्तै हुनेछ। नुहा जहाजभित्र प्रवेश नहुन्जेल मानिसहरू खाँदै थिए, पिउँदै थिए, विवाहबारी गर्दै थिए, तर जलप्रलय आयो र सबैलाई नष्ट पार्यो। लोतका दिनमा पनि त्यस्तै भएको थियो। मानिसहरू खाँदै थिए, पिउँदै थिए, किनबेच गर्दै थिए, रोप्दै थिए, बनाउँदै थिए। तर जुन दिन लोत सदोमबाट निस्के, आकाशबाट आगो र गन्धक बर्सेर तिनीहरू सबैलाई नष्ट पार्यो। मानिसको पुत्र प्रकट हुने दिनमा यस्तै हुनेछ। त्यस दिन जो घरको कौसीमाथि छ त्यसको मालमत्ता घरभित्र छ भने ती लिनलाई त्यो तल नझरोस्। त्यसरी नै खेतमा हुने पनि फर्केर नआओस्। लोतकी स्वास्नीलाई याद गर। जसले आफ्नो प्राण बचाउन खोज्दछ त्यसले सो गुमाउनेछ, र जसले आफ्नो प्राण गुमाउँछ त्यसले त्यो सुरक्षित राख्नेछ। म तिमीहरूलाई भन्दछु, त्यस रात दुईजना एउटै ओछ्यानमा हुनेछन्, एउटा लगिनेछ र अर्को छोडिनेछ। दुईजना स्त्री एकैसाथ जाँतो पिँधिरहेका हुनेछन्, एउटी लगिनेछ अनि अर्की छोडिनेछ। दुईजना मानिस खेतमा हुनेछन्, एउटा लगिनेछ, अर्को चाहिँ छोडिनेछ।
अनि तिनीहरूले उहाँलाई सोधे।
कहाँ प्रभु?
उहाँले तिनीहरूलाई भन्नुभयो,
जहाँ सिनो छ गिद्धहरू त्यहाँ भेला हुन्छन्।
लूका अध्याय 18।
तिनीहरू सधैँ प्रार्थना गरिरहन् र निराश नहोउन् भन्ने हेतुले उहाँले तिनीहरूलाई एउटा दृष्टान्त भन्नुभयो।
कुनै एउटा सहरमा परमेश्वरको भय नमान्ने र मानिसको वास्ता नगर्ने एउटा न्यायाधीश थिए। त्यसै सहरमा एउटी विधवा थिए। त्यो तिनी कहाँ आइरहन्थे र भन्थे, मेरो वादीको अघि मेरो न्याय गरिदिनुहोस्। तिनले केही समयसम्म त मानेनन्, तर पछिबाट तिनले आफ्नो मनमा भने, म परमेश्वरको डर मान्दिन, मानिसको वास्ता पनि गर्दिन, तर यस विधवाले मलाई हैरान पारेकी हुनाले म त्यसको न्याय गरिदिनेछु, नत्र त त्यो एकहोरो आएर मलाई वाक्क बनाउनेछ।
प्रभुले भन्नुभयो,
सुन, ती अधर्मी न्यायाधीशले के भन्दछन्? के परमेश्वरले उहाँलाई रात दिन पुकार्ने आफ्ना चुनिएकाहरूको न्याय गरिदिनुहुन्न र? के उहाँले तिनीहरूका निम्ति बियालो गर्नुहुन्छ र? म तिमीहरूलाई भन्दछु, उहाँले चाँडै नै तिनीहरूको न्याय गरिदिनुहुनेछ। तापनि मानिसको पुत्र आउँदा के उसले पृथ्वीमा विश्वास भेट्टाउनेछ र?
आफैमाथि भरोसा राख्नेहरू र आफैलाई धर्मी ठानी अरूहरूलाई तुच्छ ठान्नेहरू कसै कसैलाई उहाँले यो दृष्टान्त सुनाउनुभयो।
दुईजना मानिस प्रार्थना गर्न मन्दिरमा गए, एकजना फरिसी र अर्को चाहिँ कर उठाउने। फरिसीले उभिएर मनमा नै यसरी प्रार्थना गर्यो, हे परमेश्वर, म तपाईलाई धन्यवाद दिन्छु। म अरू मानिसहरू जस्तो धुताहा, अन्यायी, व्यभिचारी अथवा यही कर उठाउने जस्तो पनि छैन। म हप्तामा दुई पल्ट उपवास बस्दछु। मैले पाएका सबै थोकको दशांश म दिन्छु। तर कर उठाउने चाहिँ टाढै उभिएर स्वर्गतिर आँखा पनि नउठाई यसो भन्दै आफ्नो छाती पिट्यो, हे परमेश्वर, म पापीमाथि दया गर्नुहोस्। म तिमीहरूलाई भन्दछु, यो चाहिँ मानिस त्यस अर्का भन्दा धर्मी ठहरिएर आफ्नो घरतिर लाग्यो। किनभने हरेक जसले आफूलाई उच्च पार्दछ त्यो होच्याइनेछ, तर जसले आफूलाई होच्याउँछ त्यो उच्च पारिनेछ।
येशूले छोइदिउन् भनी मानिसहरूले शिशुहरूलाई उहाँकहाँ ल्याए, तर चेलाहरूले यो देखेर तिनीहरूलाई हप्काए। येशूले तिनीहरूलाई आफू कहाँ बोलाएर भन्नुभयो,
बालकहरूलाई म कहाँ आउन देऊ, तिनीहरूलाई नरोक, किनभने परमेश्वरको राज्य यस्तैहरूको हो। साँच्चै म तिमीहरूलाई भन्दछु, जसले एउटा बालकले जस्तै परमेश्वरको राज्यलाई ग्रहण गर्दैन त्यो कुनै रीतिले त्यसभित्र प्रवेश गर्ने छैन।
कोही एउटा शासकले येशूलाई यसो भनेर सोधे।
हे असल गुरु, अनन्त जीवन पाउनलाई म के गरौँ?
येशूले तिनलाई भन्नुभयो,
तिमी मलाई किन असल भन्दछौ? एक परमेश्वर बाहेक कोही असल छैन। तिमी आज्ञाहरू त जान्दछौ, व्यभिचार नगर्नु, हत्या नगर्नु, नचोर्नु, झुटा गवाई नदिनु, आफ्ना बाबु र आमाको आदर गर्नु।
तिनले भने।
यी सब त मैले मेरो युवावस्थादेखि नै पालन गरेको छु।
त्यो सुनेपछि येशूले तिनलाई भन्नुभयो,
तिमीलाई अझ एक कुराको अभाव छ। तिमीसँग भएका जे जति छन् ती सबैलाई बेचेर गरिबहरूलाई बाँडिदेऊ र तिमीलाई स्वर्गमा धन हुनेछ, र आऊ र मेरो पछि लाग।
तर यी कुरा सुनेर ती शासक अति उदास भए, किनभने तिनी अत्यन्त धनी थिए। अनि येशूले तिनलाई हेरेर भन्नुभयो।
धन सम्पत्ति हुनेहरूलाई परमेश्वरको राज्यभित्र प्रवेश गर्नु अति गाह्रो छ, किनभने धनी मानिसलाई परमेश्वरको राज्यमा प्रवेश गर्नुभन्दा त ऊँटलाई सियोको नाथ्रीबाट छिर्नु सजिलो हुन्छ।
अनि सुन्नेहरूले भने,
तब कसको उद्धार हुन सक्छ त?
उहाँले भन्नुभयो,
मानिसहरूका लागि जे असम्भव छ त्यो परमेश्वरको लागि सम्भव छ।
तब पत्रुसले भने,
हेर्नुहोस्, आफ्नो घरद्वार छोडेर हामी तपाईँको पछि लागेका छौँ।
तब उहाँले तिनीहरूलाई भन्नुभयो,
साँच्चै म तिमीहरूलाई भन्दछु, जसले घर वा पत्नी वा दाजुभाइ वा आमा बाबु अथवा छोरा छोरीलाई परमेश्वरका राज्यको निम्ति त्याग्छ, त्यसले यसै समयमा धेरै बढी प्रतिफल पाउनेछ र आउने युगमा अनन्त जीवन प्राप्त गर्नेछ।
येशूले बारेलाई अलग्गै लगेर भन्नुभयो,
हेर, हामी यरूशलेमतिर जाँदैछौँ र मानिसको पुत्रको विषयमा अगमवक्ताहरूले लेखेका हरेक कुरा पूरा हुनेछ, किनभने ऊ अन्य जातिहरूका हातमा सुम्पिनेछ र तिनीहरूले उसको गिल्ला गर्नेछन् र उसँग दुर्व्यवहार गर्नेछन् र उसलाई थुक्नेछन्। तिनीहरूले उसलाई कोर्रा लाउनेछन् र मार्नेछन् अनि तेस्रो दिनमा ऊ फेरि मृत्युबाट जीवित भई उठ्नेछ।
तर चेलाहरूले यी कुराहरू एउटै पनि बुझेनन्। तिनीहरूका निम्ति यो कुरा गुप्तमा राखियो अनि भनिएको यो कुरा तिनीहरूको समझले भ्याएन। उहाँ यरीहोको नजिक पुग्नुभयो। त्यहाँ एकजना अन्धो बाटोको छेउमा बसेर भिख मागिरहेको थियो। एउटा भिड छेउबाट गइरहेको सुनेर
यो के हो?
भनेर त्यसले सोध्यो। मानिसहरूले त्यसलाई भने,
नासरतका येशू यतैबाट जाँदै हुनुहुन्छ।
तब त्यो यसो भन्दै करायो,
हे यीशु, दाऊदका पुत्र, म माथि दया गर्नुहोस्।
अघि अघि हिँड्नेहरूले त्यसलाई चुप लाग भनेर हप्काए, तर त्यो झन साह्रो करायो,
हे दाऊदका पुत्र, म माथि दया गर्नुहोस्।
येशू अडिनुभयो र त्यसलाई आफूकहाँ ल्याउने आज्ञा गर्नुभयो। त्यो नजिक आएपछि उहाँले त्यसलाई सोध्नुभयो,
तिमी के चाहन्छौ? म तिम्रो निम्ति के गरौँ?
त्यसले भन्यो,
प्रभु, म देख्न सकौँ।
तब येशूले त्यसलाई भन्नुभयो,
तिमी देख्ने भइजाऊ, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ।
अनि तुरन्तै त्यो देख्ने भयो र परमेश्वरको प्रशंसा गर्दै त्यो उहाँको पछि लाग्यो। यो देखेर सबै मानिसहरूले परमेश्वरको प्रशंसा गरे।
लूका अध्याय 19।
येशू यरीहोमा प्रवेश गरेर त्यहाँबाट जाँदै हुनुहुन्थ्यो। त्यहाँ जखायस नाउँ भएका एकजना मानिस थिए। तिनी कर उठाउनेहरूमा प्रमुख मानिस थिए अनि धनी थिए। येशू को हुनुहुँदो रहेछ भनेर तिनी हेर्न चाहन्थे, तर पुड्को भएका हुनाले भिडले गर्दा तिनले देख्न सकेनन्। तिनी उहाँलाई हेर्नलाई अघि अघि दौडेर एउटा अन्जीरको रुखमा चढे, किनकि येशू त्यही बाटो भएर जान लाग्नु भएको थियो। जब येशू त्यस ठाउँमा आइपुग्नुभयो, तब उहाँले मास्तिर हेरेर तिनलाई भन्नुभयो,
ए जखायस, चाँडो ओर्लेर आऊ, किनभने आज मलाई तिम्रो घरमा बस्नु परेको छ।
तिनी झट्टै ओर्लेर आए अनि खुसी साथ उहाँको सत्कार गरे। जब मानिसहरूले यो देखे, तिनीहरू सबै यसो भनेर गनगनाउन लागे,
उनी पापीको घरमा पाहुना लाग्न गए।
जखायसले खडा भएर प्रभुलाई भने।
प्रभु, हेर्नुहोस्, म आफ्ना सम्पत्तिको आधा भाग गरिबहरूलाई दिन्छु र कोहीबाट अन्यायपूर्वक केही लिएको छु भने म त्यसको 4 गुणा फिर्ता गरिदिनेछु।
तब येशूले तिनलाई भन्नुभयो,
आज यस घरमा मुक्ति आएको छ, किनकि यिनी पनि अब्राहमका छोरा हुन्, किनभने मानिसको पुत्र हराएकाहरूलाई खोज्न र बचाउन आएको हो।
तिनीहरूले यी कुरा सुन्दै गर्दा उहाँले तिनीहरूलाई एउटा दृष्टान्त भन्न लाग्नुभयो। उहाँ यरूशलेमको नजिकै हुनुहुन्थ्यो अनि मानिसहरूले परमेश्वरको राज्य तुरन्तै प्रकट हुन लागेको छ भन्ने सम्झेका थिए। उहाँले भन्नुभयो,
एकजना खानदानी मानिस एउटा राज्य प्राप्त गरी फर्की आउन भनी कुनै टाढा देशमा गए। तिनले आफ्ना 10 जना नोकरहरूलाई बोलाएर तिनीहरूलाई 10 सुनका सिक्का दिएर भने, जबसम्म म फर्की आउँदिन यसबाट व्यापार गर। तर तिनका प्रजाहरू तिनलाई घृणा गर्थे र तिनीहरूले तिनको पछि पछि दूतहरूलाई यसो भनेर पठाए, तिनले हामीमाथि राज गरेका हामी चाहँदैनौँ। तब राज्य अधिकार पाई तिनी फर्केपछि आफूले पैसा दिएका नोकरहरूलाई आफू कहाँ बोलाउने हुकुम दिए अनि व्यापारबाट तिनीहरूले कति नाफा गरे भन्ने तिनले जान्न चाहे। तब पहिलो आएर यसो भन्यो, मालिक, तपाईँको सिक्काले अझै 10 सिक्का कमाएको छु। तिनले त्यसलाई भने, स्याबास असल नोकर, त अति थोरैमा विश्वासी भइस्, तैँले 10 सहरहरूमाथि अधिकार पाउनेछस्। दोस्रो आएर यसो भन्यो, मालिक, तपाईँको सिक्काले अरू 5 सिक्का कमाएको छु। तिनले त्यसलाई भने, तैँले पनि 5 सहरमाथि अधिकार पाउनेछस्। अर्को आएर यसो भन्यो, मालिक, हेर्नुहोस्, तपाईँको सिक्का यहाँ छ, त्यो मैले रुमालमा बाँधेर राखेको थिएँ। म तपाईँसँग डराएँ, किनकि तपाईँ कठोर मानिस हुनुहुन्छ। जे राख्नु भएन त्यो लिनुहुन्छ र जे छर्नु भएन त्यसैको कटनी गर्नुहुन्छ। तिनले त्यसलाई भने, तेरै मुखको कुराबाट म तेरो इन्साफ गर्नेछु। ए दुष्ट नोकर, जे राखिन त्यो लिने र जे छैन त्यसको कटनी गर्ने म कठोर मानिस हुँ भनेर तैँले जानेकै थिइस्। तब मेरो सिक्का बैंकमा किन राखिनस् त? म आएर ब्याजसहित त्यो पाउने थिएँ। तब नजिक हुनेहरूलाई तिनले भने, त्यसबाट त्यो सिक्का लिएर 10 सिक्का हुनेलाई दिइहाल। तिनीहरूले तिनलाई भने, हजुर, त्यससँग त 10 सिक्का छँदैछन्। म तिमीहरूलाई भन्दछु, जससँग छ त्यसलाई अझ बढी दिइनेछ, तर जससँग छैन त्यससँग भएको पनि त्यसबाट खोसिनेछ। तर मैले तिनीहरूमाथि राज गरेको नचाहने मेरा ती शत्रुहरूलाई यहाँ ल्याओ र तिनीहरूलाई मेरै सामुन्ने मार।
येशूले यी कुरा भन्नुभएपछि उहाँ यरूशलेमतर्फ बढ्नुभयो। जब उहाँ बेथफागे र बेथानियाको नजिक जैतुन भनिने डाँडामा पुग्नुभयो, उहाँले आफ्ना चेलाहरूमध्ये दुईजनालाई यसो भनेर पठाउनुभयो,
सामुन्नेको गाउँमा जाओ र भित्र पस्दा पस्दै तिमीहरूले गधाको एउटा बछेडो बाँधेको भेट्टाउनेछौ, जसमाथि अहिलेसम्म कोही मानिस चढेको छैन। त्यसलाई फुकाएर यहाँ ल्याओ। कसैले किन फुकाउँछौ भनेर तिमीहरूलाई सोध्यो भने प्रभुलाई यसको खाँचो छ भन्नु।
ती पठाइएकाहरू गए र उहाँले तिनीहरूलाई जस्तो भन्नुभएको थियो त्यस्तै भेटाए। तिनीहरूले बछेडो फुकाउन लाग्दा बछेडाका मालिकहरूले तिनीहरूलाई सोधे।
तिमीहरू यो बछडो किन फुकाउँछौ?
तिनीहरूले भने,
प्रभुलाई यसको खाँचो छ।
चेलाहरूले त्यसलाई येशू कहाँ ल्याए र आफ्ना वस्त्रहरू बछेडामाथि राखेर येशूलाई त्यसमाथि बसाए। उहाँ जानुहुँदा मानिसहरूले आफ्ना वस्त्रहरू बाटोमा ओछ्याए। उहाँ जैतुन डाँडाको ओह्रालोमा आइपुग्नुहुँदा चेलाहरूको समस्त भिड आफैले देखेका सबै शक्तिशाली कामहरूका निम्ति रमाउँदै परमेश्वरको प्रशंसा गर्दै उच्च स्वरले कराउन लागे।
परमप्रभुको नाउँमा आउने राजा धन्य हुन्। स्वर्गमा शान्ति र परमधाममा महिमा।
अनि भिडका कुनै कुनै फरिसीहरूले उहाँलाई भने,
हे गुरु, तपाईँका चेलाहरूलाई हप्काउनुहोस्।
तर उहाँले भन्नुभयो,
म तिमीहरूलाई भन्दछु, यिनीहरू चुप लागे भने ढुङ्गाहरू नै कराउनेछन्।
जब येशू नजिकै आइपुग्नुभयो र सहरलाई देख्नुभयो, उहाँ त्यसको निम्ति रुनुभयो।
शान्ति कुन कुराले ल्याउँछ भनेर तैँले आज पनि जानेको भए हुने थियो, तर अब तेरो दृष्टिबाट त्यो लुकेको छ। किनकि तँमाथि यस्ता दिन आउनेछन् जब तेरा शत्रुहरूले तेरो वरिपरि मोर्चा बाँधेर घेरा हाल्नेछन् र सबैतिरबाट तँलाई थुनी राख्नेछन्। तिनीहरूले तँलाई र तँभित्र बास गर्ने तेरा सन्तानलाई जमिनमा पछार्नेछन् र एउटा ढुङ्गामाथि अर्को ढुङ्गा पनि छोडिने छैन, किनकि तैँले आफूमाथि भएको परमेश्वरको कृपा दृष्टिको समयलाई चिन्न सकिनस्।
तब उहाँ मन्दिरभित्र प्रवेश गर्नुभयो र बिक्री गर्नेहरूलाई निकाल्नुभयो र तिनीहरूलाई भन्नुभयो,
धर्मशास्त्रमा लेखिएको छ, मेरो घर प्रार्थनाको घर हुनेछ, तर तिमीहरूले त यसलाई डाकुहरूको अड्डा बनाएका छौ।
उहाँले दिनहुँ मन्दिरमा शिक्षा दिने हुनुहुन्थ्यो, तर मुख्य पुजारीहरू, शास्त्रीहरू र जनताका प्रमुख मानिसहरूले उहाँलाई मार्न खोज्थे। तिनीहरूले उहाँलाई मार्ने कुनै उपाय भेटाउन सकेनन्, किनकि सबै मानिसहरू उहाँका कुरामा मुग्ध थिए।
आजका लागि बाइबल सुनाई कार्यक्रम यति नै। प्रियहरू, एकचोटि विचार गरौँ त, आजको बाइबल सुनाईबाट के आशिष पाउनुभयो? मनन गर्नुहोस्। प्रियहरू, यहाँहरूको बीचमा म तीनवटा प्रश्नहरू राख्न चाहन्छु। प्रश्न नम्बर 1, आजको खण्डबाट हामीले परमेश्वरको बारेमा के सिक्दछौँ? प्रश्न नम्बर 2, आजको खण्डबाट मानव जातिको विषयमा हामी के सिक्दछौँ? प्रश्न नम्बर 3, आजको खण्ड सुनिसकेपछि परमेश्वरमा हाम्रो प्रतिक्रिया चाहिँ कस्तो हुनुपर्दछ? प्रियहरू, यो कार्यक्रम तपाईलाई कस्तो लाग्यो? आफ्नो मण्डलीको पास्टर वा अगुवाहरूसँग छलफल गर्नुहोस् र तपाईले पाउनुभएको आशिष बाँड्नुहोस्। हवस् त, अर्को श्रृङ्खलामा हाम्रो भेट हुने नै छ। तबसम्मका लागि मलाई पनि बिदा दिनुहोस्। धन्यवाद। जय मसीह।